हजुर, हिजो घर माडीको घर डुबान भएको यही एरिया हो।
भएको जस्तो तपाईँले केही थाहा पाउनुभयो?
त्यतिखेर त अब म त थिएन घरमा, बाहिर थियो हजुर।
नमस्ते।
कतिखेर अब केटाहरूको थाहा होला कि त्यो सोध्नुपर्छ।
कसलाई थाहा छ?
त्यो कतिखेर थियो गोठाला गएको थियो।
गोठाला गएको। अनि खोलामा चाहिँ के माछा मार्न थाले कि?
अब त्यस्तै त हो। दाउरा अब त्यो राँगा उतापट्टि गएको थियो, दाउरा पनि भनेर बसेको, हामी त बजार गएको थियौँ।
उहाँसँग अरू कोही थिएन?
सानो सानो बच्चाहरू थियो।
दाउरा के बगाएको दाउरा छोप्नु लाग्थ्यो?
हजुर।
खोजी कार्य चाहिँ हुने त त्यसलाई अलिकति गरेर खोज्न पर्यो।
हजुर हजुर,
अर्को चाहिँ नगरपालिकाबाट प्रदेशबाट कसबाट केही हुने छ कि छैन अरे अहिले?
होइन, यस्तो छ, हामी चाहिँ नि उहाँहरूको त्यसो भएपछि घटनाको चाहिँ नि भएपछि क्रिया खर्चको लागि 25,000 रुपियाँ हामी दिन्छौँ। मास्क लाउनु नगरपालिकाको तर्फबाट यहाँ यो राष्ट्रिय निकुञ्जबाट चाहिँ क्षति भएको पनि अनि यसरी दुर्घटना परेर भएकोलाई क्रिया खर्च भनेर हामी दिन्छौँ 25,000 रुपियाँ। थप त्यो अनुसारबाट अब परिवारको चाहिँ नि के अवस्था छ त्यसको आधारमा हाम्रो विपद व्यवस्थापन।
उहाँको त्यो बेपत्ता हुनेको छोराछोरी यहाँ हुनुहुन्न?
दाइ अनि हामी चाहिँ भतिजा हो। उहाँको बिहा गर्नुभएको थियो, क्यान्सर लागेर मर्नुभएको, बच्चा
कोही छैन उहाँमा।
बच्चा बच्ची थिएन।
श्रीमती नि श्रीमती
श्रीमती बिते
दाइसँगै मै दाइसँगै बस्थ्यो।
क्यान्सर भएर बितेको।
तपाईँसँगै बस्नुहुन्थ्यो? हजुर। यो अब नियमले मिल्ने जति चाहिँ उहाँहरूलाई गरिदिने
राम्रो हुन्छ। अहिले घाटा
अरू चाहिँ त अब परिवार रहेनछ, उहाँहरू नै हुनुभयो परिवार भनेको होइन। तपाईँको कति परिवार हुनुहुन्छ? बाबु चाहिँ के?
म छोरो उहाँको।
ए, उहाँको छोरा।
यो त्यस्तै
गर्छ होइन, अरू पनि के हुनसक्छ हामी हेर्छौँ है। ल है त अहिले।
होला।
सिगुदार यो तपाईँको
हजुर, यही वार्ड हो।
मास्क लाउनु।
त्यहाँ काम गर्न भनेर जानुभएको, बेलुका फर्केर आउँदाखेरि
कुन खोलाले कहाँ?
उहाँ उही नजिकै त्यहाँको त्यहाँ रिमाल खोलामा छोरी छोरी र आमा दुईजना मात्रै हो परिवार। अनि यता बिस्तारै जाउँ उहाँहरू।
पहिला घर
मकवानपुर।
मकवानपुरबाट आयो।
मकवानपुर हो, खास नानीको बाबुको रसुवा।
रसुवा तामाङ हो?
तामाङ हो। काठमाडौँमा दाइहरू आएकै छैन, आउँदै हुनुहुन्छ।
दाइहरूलाई खबर भयो?
35 साल। 35।
घर बनाइदिने चाहिँ नि कसले बनाइदिने भन्दाखेरि सहरी विकासबाट आउँछ, यहाँ घर बन्छ, तपाईँहरू नआत्तिनुहोस् भन्नुभयो।
त्यो जनता आवास अन्तर्गत?
जनता आवास अन्तर्गत
घर बनाउने चाहिँ
त्यो सहरी विकासको अन्तर्गत उहाँहरूको घर अनि अहिले हामीले जस्तै क्षेत्र विकासकैबाट चेपाङ आवास चाहिँ भनेर भनेको थियो। अनि त्यहाँ जान ढिलो भयो, आज भ्याइएन, अर्को दिन जानुपर्ने चेपाङको घरहरू
आवास कार्यक्रमहरू परिरहेको छ होइन? 600 घरहरूमा यहाँ घरको कार्यक्रम छ क्या, 600वटा घर।
यहाँ त यो झुप्रै
सबै पुरै पुरै त्यहीँबाट आएको,
कुसुम खोलाबाट,
कुसुम खोलाबाट आएको सबै उहाँहरू चाहिँ नि 74 सालको बाढीले बस्नु आएको यहाँ हुनुहुन्छ, माथि चाहिँ नि हुनुहुन्छ। त्यो अहिले मैले त्यहीँ
अनि छोरीले के गर्छ नि?
पढ्दैछ।
पढ्दै आउनुभयो नानी? कति अरे?
8मा होला।
कति?
ए दिदी काटेपछि राख्नु न, रिपोर्टिङमा छु हो माडी।
हुन्छ।
हुन्छ।
नगरपालिकाले चाहिँ गर्ने सहयोग पनि गर्ने हुन्छ। अरू सिडिओ साहेबले तपाईँहरूले पनि के गर्न सकिन्छ उहाँहरूलाई अलिकति सहयोग गरिदिने चाहिँ भित्र केही रहेनछ।
अनि यो तटबन्धन पनि बस्ती अहिले पनि बर्बाद भयो सर, यहाँबाट खोलाले आएको नत्र बसाएर घर बनाएर मात्रै नै अर्थ छैन। यताबाट तटबन्धनको कुरा पनि सोचिदिनु।
तटबन्धन आउनु त
पुरा सामान।
यतैबाट चढाउनु भने के भने यतैबाट चढाउने होइन, यहीँबाट।
यहाँ 5 कट्ठा छ।